उहाँ यस्तो मान्छे हो, उहाँले न केही पढ्नु भएको छ न केही गर्नु भएको छ, तर नपढेरै उहाँ चाहिँ डक्टर हो क्या। पत्याउनुहुन्छ? पत्याउनुहुन्न नि, तर उहाँ डक्टर हो।
डाक्टर नभए यो किताब पढ्नु भनेर हाम्रा गाविस गाविसमा दियो।
हजुर।
त्यो किताब मैले आएर पुरा याद गरेँ। याद गर्दाखेरिमा उहाँको औषधि जो जो थियो त्यो औषधि पहिला पहिला चालु गरे।
हजुर।
यसो यसो चालु गरे, फटाफट मान्छे निको भयो। कोही पेट दुख्ने ठिक भयो, कोही कपाल खाने ठिक भयो, कोही कहीँबाट ठिक भयो, कोही कहीँबाट ठिक भयो। त्यो किताब पढ्दा पढ्दा अझ आजसम्म मेरा त्यो किताबमा धेरै ध्यान छ।
हजुर।
भन्दा उहाँ दबाई लाग्छ यिनको।
हजुर।
हुन त ऊ केही पढे लेखेको धेरै हुन्न।
अरू ज्यादा म पढे पनि नै, गुने पनि नै, कहीँ।
कहीँ स्कुल कतिमा पढायो हजुर?
स्कुल गएँ नै म।
गएँ नै। त्यो किताब कसरी पढायो चाहिँ?
त्यो किताब पढाएको त यहाँ हाम्रा मुख्यका उइटका वकिल छ।
वकिल।
तिनीले हामीलाई क ख बाट खै पढायो।
बाल बच्चा सब जन्मायो, बचायो, सबै दबाई दियो राम्रो। अब उधारो चलायो, कुधारो चलायो, कोही छैन। पहिला यहाँ यो स्वास्थ्य छैन, चौकी छैन, केही छैन। अब दाइले यहाँ अनुभव गर्यो, सब गाउँ दाजुभाइको सबको सेवा गरिकन राम्रै गरे हन्। केटाकेटी अहिलेसम्म मर्ने केटा पनि जन्मायो उनीहरूले।
हिँडिकन आउँदा त्यहाँदेखि?
ती धामी गाउँ बाडे गाउँमा कति घन्टा लाग्छ? ती 3 घन्टा 4 घन्टाका
4 घन्टा हिँडिकन यहाँ उपचार गर्न आउँदा।
आउँछन्।
अचेल पनि आउँदा नि?
अचेल पनि आउँछन्।
देख्नु त दर्शकवृन्दहरू, उहाँ कुनै न डक्टर पढ्नु भएको छ न केही पढ्नु भएको छ, तर एउटा किताबको आधारमा तर उहाँको जिन्दगी नै परिवर्तन गरिदिएको छ। दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म छु अनिल छेत्री। म चाहिँ अहिले यतिखेर बझाङ जिल्ला मस्था गाउँपालिका वार्ड नम्बर 6 मा रहेको रिलु गाउँमा छु। यहाँनिर मसँग हुनुहुन्छ एकदमै हजुरबा हुनुहुन्छ। उहाँको बारेमा थोरै एकचोटि म भनिहाल्छु। उहाँ यस्तो मान्छे हो, उहाँले न केही पढ्नु भएको छ न केही गर्नु भएको छ, तर नपढेरै उहाँ चाहिँ डक्टर हो क्या। पत्याउनुहुन्छ? पत्याउनुहुन्न नि, तर उहाँ डक्टर हो। न कहीँ उहाँले पढेर न केही गरेर, तर कुनै एउटा राम्रो डक्टरले भन्दा उहाँले राम्रो उपचार गर्नुहुन्छ। यो गाउँमा सायद तपाईँ यो गाउँको मान्छे हो या यो जिल्ला वरिपरि बझाङ जिल्लाको मान्छे हो भने तपाईँलाई उहाँको बारेमा थाहा नै होला, किनकि अरू डक्टरको औषधि लाग्दैन यहाँका मान्छेहरूलाई, यहाँका बिरामीहरूलाई उहाँको औषधि लाग्दैन, तर उहाँले उपचार गरिसकेपछि उहाँको औषधि चाहिँ लाग्छ, यो विश्वास छ। आज यसभित्रको राज के हो, उहाँले कसरी के के गर्नुभएको रहेछ, कतिसम्म पढ्नु भएको रहेछ, उहाँको म सानो बच्चा हुँदाखेरि पनि उहाँको उपचार पाएर म जन्मेको हुर्केको मान्छे म पनि प्रुफ छु। म यहाँतिर अलिकति अरू मान्छेहरूलाई पनि सोध्ने नै छु। उहाँले चाहिँ अहिले यहाँनिर एउटा सानो आफ्नो औषधि पसल राख्नु भएको रहेछ, तर एउटा पढ्दै नपढेर यतिसम्म गर्नु भनेको, यो जनताको विश्वास जित्नु भनेको, बिरामीको विश्वास जित्नु भनेको चान्चुने कुरा होइन। बुवा नमस्कार। निका है बाजा?
निकै छु।
ओहो, तपाईँ त अब म त यति यतै हाँ होइन, त्यसले पनि तम्रै
मैले तम्रै पनि औषधि मैले उपचार गरेको।
उपचार गरिरहनु म बाँचेको हो अहिलेसम्म।
म अब 74, 75 वर्ष भइगयो।
बुवा कि खासमा यहाँ क्या भन्यो भने चिन्दा त यहीँ गाउँभरि?
म आजभोलि अब के भयो भने पुराना मान्छे, मैले औषधि पुरा गरेँ। म यहाँबाट पहिले के भयो भने यो 43 सालमा हो कि कति कति सालमा हो, यो डाक्टर नभए भन्ने यो किताबै गाविस गाविसमा दिदियो।
किताब, डाक्टरवाला किताब।
डाक्टरवाला। डाक्टर नभए यो किताब पढ्नु भनेर हाम्रा गाविस गाविसमा दिदियो।
हजुर।
मैले त्यो किताब थाहा भयो, हाम्रो तिम्रै काका भिनाजु कि त्यो किताब रह्यो। म पढ्दै साला ल ल तैँले जा भने उही त ऊ भएका छ, के होइन, उप प्रधान हो कि के पो हो नि, त्यसो त के पछि त्यही बेला।
त्यो बेला चाहिँ।
त्यो किताब मैले आएर पुरा याद गरेँ। याद गर्दाखेरिमा उहाँको औषधि जो जो थियो त्यो औषधि पहिला पहिला चालु गरे।
हजुर।
यसो यसो चालु गरे, फटाफट मान्छे निको भयो। कोही पेट दुख्ने ठिक भयो, कोही कपाल खाने ठिक भयो, कोही कहीँबाट ठिक भयो, कोही कहीँबाट ठिक भयो। त्यो किताब पढ्दा पढ्दा अझ आजसम्म मेरा त्यही किताबमा धेरै ध्यान छ।
हजुर।
अझ त्यो किताब राखेकै छ।
हजुर।
उहाँ पछि उठेपछि म गएँ बेङ्गलोरमा।
बेङ्गलोर जानुभयो।
बेङ्गलोरमा गएँ, तिनी भिनाजु दिएर म अझ तल उहाँ गएँ, लखनऊमा गएँ।
लखनऊ।
लखनऊ गएँ। उहाँबाट कहाँ गएँ भने यो के होइन परि इन्डियाको हो त्यो, तल उहाँ खटीमा तलतिरको हो भने पोलीगन्जा।
पोलीगन्जा।
पोलीगन्जा गएर तिनको इलाज गर्दाखेरि ताउरै ध्यान भयो, भयो, भयो। त्यो इलाज चलाउँदा चलाउँदा मेरो ध्यान भयो भने मैले सब कुरा उहाँबाट सिकेँ। उहाँबाट अझ एका ज्वाइँ बिरामी भयो बेङ्गलोर गएँ, उहाँबाट ग्लुकोज भन्नु सिकेँ। डाक्टरले सिकायो उहाँ।
हजुर।
डाक्टरले के गर्यो भन्यो भने कि ऊ तिमीले अनुभव रहेछ होइन, उनले ग्लुकोज लगाइसकेन म्याडमले रात। म गएँ खेट्टाबारी मैले भने यस्तो लगायो म्याडम भनेर थाहा भयो, ग्लुकोज लगाइदिएँ।
हजुर।
पछि उहाँको आयो, पछि डाक्टर जाँच गर्न आउँदा तिमी त ठुलो अनुभवी रहेछौ मान्छे।
केही काम गरेको छ कि नम्नै गरेको छ, अरू ठुलो काम छैन भने उनी डाक्टरले विश्वास मान्यो।
हजुर छैन
पछि मै लाइन लाग्यो, ताउडै लाग्यो। उहाँ 9 महिनासम्म मैले वहीँ काम गरेँ।
काम।
काम गरेर उहाँबाट छोडेपछि पछिबाट नुमै नुमै सिकेर आएँ म।
हजुर।
सिकेर आउँदाखेरिमा यहाँबाट उता त्यो किताब हेर्दा त्यत्तिकैमा मैले काम गरेको हो। उता अरू ज्यादा म पढेको नै गुने पनि नै, कहीँ
कहाँ स्कुल कतिमा पढाएको चाहिँ?
स्कुल गएँ नै म।
गएँ नै। त्यो किताब कसरी पढाएको चाहिँ?
स्कुल त्यो किताब पढाएको त यहाँ हाम्रा मुख्यका उताको वकिल छ, तिनीले हामीलाई कख बाह्र खरी पढायो।
वकिल बाह्रखडी
पछि उता कालु मास्टर आयो परेको हो तल उहाँका कालु मास्टर देउलका कालु मास्टरले त्यहाँ डेरा आएर उता पढायो।
हजुर पढाएँ
पढायो नापा नापा पढ्यो स्कुल।
पढाएपछि त्यसपछि
स्कुल गएन कि यहीँ घरै पढ्यो। घरै पढ्यो बादी तुमसुल भर्ता ती तुमसुल ती सबै लेख्न लाग्यो।
लेख्न लाग्यो, लेख्नुहुन्छ।
त्यो लेख्छु म, तुमसुल लेख्छु, भरपाई लेख्छु, त्यहाँबाट आएका चिठी पत्र इत्यादि माथि तत्ति माथि जान्दैछु।
अहिले बाजे कति वर्ष पुग्यो त हामी?
म अहिले 75 वर्ष
75 वर्ष। अझ पनि उपचार गरिरहनुहुन्छ बिरामीको?
आएपछि जाने बुझे जतिको नुम्ने गर्दैछु न, तब म कि सक्दैन छोराछोरी तिमी जाऊ, छोराछोरी तिमी तलतिर जाऊ, वरतिर जाऊ, परतिर जाऊ भन्ने सल्लाह लिन्छु।
नै विश्वास त धेरै हो नि त अहिले।
तर म अहिले शक्ति अब अनुसारको बनाउँछु अझ बनाउँछु।
बनाउनुहुन्छ।
नुन है।
यो जस्तै यो ठाउँ रिलु गाउँ मात्रै नभयो भने त परि पल्ला गाउँ कहाँ कहाँबाट नि यहाँ उपचार गर्न आउँदा होला नि त तम्रो औषधि।
नै पल्लै गाउँका मान्छे आउँदा बढी गाउँका मान्छे चाहिँ भन्दा मेरा वरिपरितिरका आउँदा बारे गाउँका, धामी गाउँका,
परि भनेपछि कति कति घन्टा हिँडिकन आउँदा त्यहाँदेखि?
ती धामी गाउँ बारे गाउँमा कति घन्टा लाग्छ? ती 3 घन्टा 4 घन्टाका बाटोमा यहाँ आउँछन्, अचेल पनि आउँछन्।
4 घन्टा हिँड्यो भने यहाँ उपचार गर्न आउँदा अचेल पनि आउँदा नि। देख्नु दर्शकबिनहरू, उहाँ कुनै न डक्टर पढ्नु भएको छ न केही पढ्नु भएको छ, तर एउटा किताबको आधारमा तर उहाँको जिन्दगी नै परिवर्तन गरिदिएको छ। बुवा यसबाट तम्ले आफ्नो छोराछोरी पढाउनकी लागि कतिको आम्दानी भयो त यति तम्ले गर्दा गर्दै?
मैले त्यो छोराछोरी पढाइँदाखेरिमा मेरा 7 छोरा हुन्। 7 छोराबाट त उहाँबाट पढाउँदा पढ्दै कोही बेङ्गलोर गया, कोही विदेशमा गया, कोही कहीँ गया, कोही कहीँ गया।
मतलब यही कमाइले पढाउनु भयो छोराछोरी सबै?
यसै कमाइले आफूले खाना केले यिनीहरू त्यो पढाउनको लागि मात्रै हो, अरू केही पनि नै। उतिर अझ कर्ज पऱ्यो मुखी, अझै पनि कर्ज परिरहेको छ।
कर्ज पऱ्यो।
नाति नातिना पढाउन अझ कर्ज परिरहेको छ। 1.5 लाख।
नै बुवाको सङ्घर्ष चाहिँ एकदमै राम्रो। यो कति वर्षका त नि सुरुमा सुरु गर्ने बेला त्यो किताब पाएँ भन्दा होइन?
सुरुमा त्यो किताबै पाएको कहिले हो भने 40 पनि थाहा छैन, 40-45 वर्ष भिनाजु प्रधानमन्त्री प्रधान कहिले भएछ है, कति प्रधान भएका कहिले भयो?
प्रधान मतलब भइसक्यो 20-40 वर्ष अगाडि पाउनु भएको रहेछ। ए भनेपछि अहिले पनि गरिरहनु भएको छ। तम्रो औषधि चाहिँ त्यो के लाग्दो अरू जस्तै अरू पनि मेडिकल न त, तम्रो औषधि मात्रै लाग्दो भन्दा न क्या जादु हो तम्रो औषधि?
अरू मेडिकल चाहिँ यस्तो भयो, त्यो औषधि लाग्ने जात हो भन्ने होइन कि मेरो भाग्यले रहेछ साथ दिने। औषधि त उही दिँदाखेरि ती पनि म पनि उही दिन्छु। भाग्यले गडहरूले मेरो औषधि लाग्छ, उही औषधि दियो भने तिमीको औषधि लाग्दैन भन्दा खबरबाट इलाज गरी यहाँ आयो भने अझ मैले इलाज गरेँ भने ओइ तिम्रो अहिले ठिक भयो भन्छन्।
ठिक भयो भन्दा होइन, त्यति विश्वास छ।
त्यो हुन्छ।
देख्नुभयो दर्शकहरू, उहाँको एकदमै राम्रो कथा थियो। कुरा हामी धेरै गर्ने थियौँ तर पनि अब हामीले कुरा जति गर्थ्यौँ त्यो एउटा यो चाहिँ सानो तपाईँहरूलाई इन्फर्मेसनको लागि यस्तो छ है भनेर मैले तपाईँहरूलाई देखाउन खोजेको हो। एउटा अचम्मको कुरा होइन, जुन कहीँ कलेज स्कुल कहीँ नगएर यतिको उहाँले जुन गाउँठाउँ समाजको लागि सेवा गर्नु एकदमै ठुलो कुरा हो। जुन उहाँको औषधिप्रति अझै पनि यति विश्वास छ कि यहाँदेखि 8-10 किलोमिटर टाढाका मान्छेहरू समेत उहाँकोमा उपचार गर्न आउनुहुन्छ। उहाँको एउटा सानो यहाँ पसल छ, औषधि पसल, तर उहाँ न कहीँ पढेर पनि यति गर्नुहुन्छ। बुवा तपाईँलाई धेरै धेरै धन्यवाद, तम्रो सम्झाइदिनु भयो होइन, thank you so much.
धन्यवाद। हजुर हजुर
त ल अझ पनि गर्दै रह जनताको सेवा, तम्रो औषधि लाग्दो भन्ने कुरा केही भन्ने हो, अरू केही छ अर्थ जुक्तो?
हजुर। नै म के म के भनौँ, म कि सेवा के सेवा मिलाइदियो भने तिमीले कहीँबाट बनाइदियो त्यो पैसा 75 वर्ष अब मान्छे 75 पुग्यो मान्छे अब एकाउन्न बस्नु छ, अब केही छैन, आराम गर्ने दिन अब केही पनि छैन, अब पराउँदा बसिरहनु छ।
अब 75 वर्ष भयो क्या, अब त आराम गर्ने दिन बुवा। अब त्यही हो, हामी पनि सम्झना स्वरूप भोलि हामी को कहाँ को कहाँ होइन, सम्झना स्वरूप भनेर मैले सानो भिडियो ल्याएँ त बुवा।
हजुर धन्यवाद।
हस् धन्यवाद छ। हस्।
हामी त एकै गाउँ भ्यौँ, उल्लीपल्लीको आइ पनि अर्छन्, हामी पनि अरेको छ। धेरै राम्रो हुन्छ तिनको दबाईले, हामीलाई राम्रो हुन्छ।
अरू ठाउँको भन्दा यहाँ यिनको दबाई लाग्दो।
अरू ठाउँको भन्दा दबाई लाग्छ यिनको।
हजुर।
हुन त ऊ केही पढे लेखेको धेरै हुन्न, उनको अनुमानी छ, उनको आइडिया छ, के छ हजुर, उनलाई धेरै राम्रो हुन्छ। हामीले धेरै हाम्रो अब गाउँले वल्लीपल्ली आउँछन् भने हामी यता अब लग्यो कि या हामीलाई उधारो पनि दिन्छन्, उधारो पनि चलाउँछन् हजुर।
हजुर
हामीलाई गर्छन्, राम्रो गर्छन् हजुर, एकदम राम्रो हजुर।
एकदम राम्रो गर्छ। हुन्छ।
रिया उपचार ठिकै लाग्छ, दबाई राम्रै गर्छन्। अब पैसा नभए उधारो कुधारो गर्नु बनाउँछन्। अब केटाकेटी पनि हलदी अब राम्रा बनाउँछन्।
अहिलेसम्म उहाँको दबाई राम्रैसँग लाग्छ।
लाग्छ होइन? भनेपछि तपाईँ उनका ठाउँ, उनका मेडिकल कहिलेदेखि उपचार गर्न लाग्यो खासमा?
अब कहिलेदेखि, अब कहिले कहिले बिरामी भइगयो, अब यति याद छैन, धेरै भइगयो भने अब जतिसम्म ती भया हुन् डाक्टर भएन उतिसम्म उपचार गरे हौँ हामीले।
हजुर।
यहाँ
हस्, अच्छा, तपाईँ के कस्तो लाग्छ?
राम्रो हो, त्यहाँ बालबच्चा सब जन्मायो बचायो, सबै दबाई दियो राम्रो। अब उधारो चलायो कुदारो चलायो, कोही छैन। पहिला यहाँ यो स्वास्थ्य छैन, चौकी छैन, केही छैन। अब दाइले यहाँ अनुभव गर्यो, सब गाउँ दाजुभाइको सबको सेवा गरिकन राम्रै गरे हुन्। केटाकेटी अहिलेसम्म मर्ने केटा पनि जन्मायो उनीहरूले। बुढाबुढी अहिले अझै पनि लागेकै छन्, गरेकै छ, सबै राम्रै छ।
75 वर्ष पुग्छ भने गर्नु
75 वर्ष पुगिया। अब उनीहरूले 20-30 साल जति यिनीहरूले डाक्टरी काम गर्यो।
गर्यो।
धेरै टाढा टाढाका मान्छे पनि धेरै टाढा टाढा मान्छे पनि।
राम्रै हो। टाढा टाढाका मान्छे आए,
कोही कोही ठाउँबाट आउँदा आयो?
यो द्वारीबाट, दय, बाडा गाउँ, धामी गाउँ, गाउँ, लटौँ, दय, यति यति सौतारबाट, तलकोटबाट, कतिबाट सौतार
द्वारीबाट आया, रिलीबाट आया, अब हाम्रो भाडा गाउँबाट, धामी गाउँ, मस्टा गाउँपालिकाबाट सबै आयो, तलकोटबाट पनि आए।
तलकोटदेखि नै आउँथ्यो।
आउँथ्यो भाइ।
दर्शकबिनहरू, म छु अहिले यो मस्टाको वार्ड नम्बर 6 रिलु गाउँमा, जुन यो चौर वरिपरि एउटा भुवो भन्ने पनि खेल हुन्छ, भस्सो हुन्छ, पछि यो ती माघ पुसतिर पर्छ। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ एउटा मन्दिर छ, अनि यही ठाउँमा हुर्केको जन्मेको म, यही चौरमा खेलेको मान्छे। आज तिनै हजुरबाको उपचार पाएर म यत्रो भएको हो होइन, मेरो पनि उपचार गर्नु भएको छ धेरैचोटि उहाँले। यस्तै म जस्तै थुप्रै उहाँले नपढेर नलेखेर यतिसम्म एउटा समाजप्रति योगदान दिनुभएको छ। उहाँको सक्सेस स्टोरी जुन दिन त्यो किताब पाउनुभयो त्यो दिनदेखि उहाँको जिन्दगी बनेको छ। दर्शकबिनहरू, यति यो रिलु गाउँको मान्छेले मात्रै उपचार पाउनु भएको छैन कि उहाँ तलकोट भनेपछि अर्को गाउँपालिका पर्छ। तलकोट गाउँपालिका यहाँदेखि लगभग 4-5 घन्टा लाग्छ। त्यसै गरी यता मस्टा भातेखोला भन्ने ठाउँ, बडी गाउँ, अनि यस्ता दय, लटौँ, द्वारी धेरै ठाउँबाट उहाँको उपचार पाएर निको भएको भन्ने कुरा हामीले यहाँका सर्वसाधारण बुवा आमाबाट पनि हामीले धेरै कुरा पायौँ। आजको लागि यति थियो। यो थियो एउटा तपाईँहरूको लागि इन्फर्मेसन भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो? कृपया तपाईँहरूको गाउँठाउँमा पनि यस्तै छ, तपाईँको ठाउँमा पनि केही लुकेका कुराहरू छन् देखाउनु छ भने चाहिँ मलाई सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को नयाँ भिडियोमा फेरि पनि उपस्थित हुनेछौँ। हस् त, धन्यवाद।